नमस्ते। बसन्तपुरको यस पवित्र क्षेत्रमा पुनः म एउटा अर्को विषय थप लिएर आएको छु। मल्लकालीन समयका एक महायोगी जसलाई कवीन्द्र प्रताप मल्ल, जय कवीन्द्र प्रताप मल्ल पनि भनिन्छ। उनी 50 भाषा 49 लिपिका ज्ञाता थिए, जो हामीले इतिहास पढ्दाखेरि प्राप्त गरेका छौँ। र इतिहासविदहरूको भनाइअनुसार उनी यस्ता महायोगी थिए जसको विषयमा बोल्न महायोगी आफै पनि असमर्थ थिए। मतलब एउटा अर्को योगीले एउटा अर्को योगीलाई चिन्न असमर्थ भनेको यिनी अद्भुत कला र अद्भुत साधनाका सिद्ध महापुरुष थिए, जुन ठाउँ उनको कृतिले भरिएको छ। अहिले म यस पवित्र स्थलमा मल्लकालीन समयको यो काल भैरवको स्थानमा छु। काल भैरवको स्थानमा छु। यो काल भैरवसँगै मैले देखिराखेको जुन श्वेत भैरवको मुख मात्रै देखिने गरेर ढोका खोलिएको छ, यो विशेष मेला र पर्वको समयमा पुरै ढोका खुल्छ। र यो जुन कृति स्तम्भ मैले देखाएँ, यो कृति स्तम्भ कवीन्द्र जयप्रताप मल्लको कृति स्तम्भ, यो कृति स्तम्भ आफैमा दुईटा भाषामा लेखिएको छ। हजुरको यो दुईटा भाषामा लेखिएको छ, एउटा रञ्जना लिपि र संस्कृत भाषामा। ओम नमः श्री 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 कालिकाये जय प्रवसु इत्यादि जुन भगवतीको स्तुतिबाट उहाँहरूको कृति स्तम्भ गाडिएको छ। यो मल्लकालीन त्यही श्री यहाँसम्म हजुरहरूले यहाँ प्रश्न देख्न सक्नुहुन्छ। श्री श्री कवीन्द्र जयप्रताप मल्ल, यो संस्कृतमा रहेको जुन शिलालेख छ, यहाँ बीचबाट फेरि रञ्जना लिपिमा लेखिएको छ। कवीन्द्र प्रतापको पूर्वजहरूको कृति सँगसँगै उहाँको कृति जोडिएको छ। यो कृति स्तम्भ अधिक प्राचीन छ र राष्ट्रको स्वर्णिम इतिहासका रचयिता मध्ये यी महायोगी पर्दछन्, जसले कुन कुन विषयमा कहाँ कहाँ साधना गरे भन्ने विषयमा हामी खोज्न असमर्थ छौँ र पाएको विषयलाई व्यक्त गर्न पनि असमर्थ छौँ। कवीन्द्र जयप्रताप मल्ल यस्ता महायोगी थिए कि उनको कृति स्तम्भ यो हनुमान ढोका अगाडि एउटा कृति स्तम्भ छ। त्यस्तै दुईटा विशाल कृति स्तम्भ पशुपतिनाथको दक्षिण ढोकामा वज्रकूट शैलीमा राखिएको छ। त्यहाँ रञ्जना लिपि र संस्कृतमा उहाँको नाम र प्रशस्ति लेखिएको छ। पशुपतिनाथको भित्री जुन मन्दिर छ, त्यो मन्दिरको दक्षिण ढोकामा दुईटा कृति स्तम्भ छ, जसमा एउटा सूर्य कृति स्तम्भ छ भने एउटा चन्द्र कृति स्तम्भ छ। त्यसमा कवीन्द्र जयप्रताप मल्लको कृति स्तम्भ हामीले देख्न पाएका छौँ। यो कृति स्तम्भ पनि कवीन्द्र जयप्रताप मल्लको कृति स्तम्भ हो, जुन मैले हजुरहरूलाई प्रत्यक्ष देखाएँ। उहाँको लेख र हरेक इतिहास यहाँ संस्कृत भाषामा लेखिएको छ। दुर्भाग्य कि यसको संरक्षण कसको ठेक्कामा पर्छ भन्ठान्दछौँ हामी। यो सम्पूर्ण सम्पदा, संस्कृति र सभ्यताको ठेक्का पट्टा तपाईँ हजुर हाम्रो हो। हजुर हामी प्रजा छौँ या सरकार छौँ या शासक छौँ, को छौँ, हजुर हामी सबैको संरक्षणको उत्तरदायित्व छ।
तसर्थ श्वेत भैरव अगाडि देख्न सक्नुहुन्छ, जुन मैले प्रत्यक्ष जता कवीन्द्र प्रताप मल्ल फर्किनु भएको छ आफ्नो कुल भवानीतिर कवीन्द्र प्रताप मल्ल दक्षिण दिशामा फर्किनु भएको छ र उत्तर दिशामा भवानी दिगु तलेजुको मन्दिर रहेको छ, जुन कवीन्द्र प्रतापको कुल भवानीको रूपमा स्थापित छ। र यहाँ मैले भर्खरै श्वेत भैरवको अर्चक अथवा पुजारीज्यूबाट मैले जानकारी पाएँ कि मल्लको कुल भवानी दिगु तलेजु भवानीको मन्दिर भनेर। र उहाँबाट एउटा अर्को विषय पनि प्राप्त भयो कि जुन सिद्धि नरसिंह मल्लले बनाएको तलेजु भवानीको मन्दिर छ, उहाँलाई तुलसा तलेजु पनि भन्ने गरिएको छ र तुलसा तलेजु भन्ने गरिएको छ। र उहाँले आफैले सिद्ध भइसकेपछि भवानी तलेजुको नाममा त्यो विशाल कृति रचेर यो राष्ट्रको नाममा समर्पण गरेर जानुभएको छ। साथमा म एउटा अर्को विषय प्रस्तुत गर्न चाहन्छु कि जुन अगाडि देखिराखेका छौँ, जुन टिनको छानाले छोपिएको छ मन्दिरको गजुर, त्यो मन्दिरको गजुर मल्लकालीन आगम घरको रूपमा रहेको छ। त्यसको पूजापाठ पनि निरन्तर नेवार समुदायको वज्राचार्य गुरुआचार्यहरूले गर्दै आएको देखिन्छ। र यो दरबार जुन छ, यो दरबार मल्लकालीन दरबार, अनि यो दरबारको नाम हनुमान ढोका दरबार भनेर भन्ने गरिएको छ। त यो पवित्र मन्दिरलाई हामीले जानकारी सँगसँगै यसको इतिहास बचाइराख्ने सबैको उत्तरदायित्व। जुन यो पवित्र मन्दिर छ, यो पवित्र मन्दिर मल्लकालीन आगम घर, यहाँ शाह शासकहरू पनि प्रवेश गरेका थिएनन् र छैनन्, किनकि एक अर्काले एक अर्काको कौलवी परम्परालाई सम्मान गर्नुपर्दछ। जहाँ निषेधित भनिएको छ त्यहाँ हामीले हठपूर्वक प्रवेश गर्नु उचित छैन। तसर्थ अनुचित कार्य योगीजनहरूले गर्नु हुँदैन। र भगवान हनुमान मनोजम मारुततुल्य वेगम जितेन्द्रियम बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथ मुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। जुन हनुमान हुनुहुन्छ उहाँ आफै 11औं रुद्रको रूपमा हामीले इतिहासको अन्वेषण गर्दा प्राप्त गरेका छौँ। स्वयं शिवको अंश अवतार, स्वयं शिवको अवतार भन्ने गरेको छ। र यो हनुमान ढोका स्वयं हनुमानजीको नामबाट परिचित छ। र यो पवित्र क्षेत्र स्वर्णिम इतिहासका रचयिताहरूको कृति नै कृतिले भरिएको छ। यो आगम घर, यो हनुमान ढोका दरबार र कवीन्द्र प्रताप मल्लको विशाल कीर्तिस्तम्भ, दिगु तलेजु भगवती र तुलजा तलेजु भगवती को यस पवित्र स्थलबाट हामी धन्य छौँ कि यस शिवालय क्षेत्रमा, यस देवालय क्षेत्रमा हामी जन्मन पाउनु पनि एक परम पुण्यको फल हो। यहाँ हामीले आफ्नो जीवनलाई धिक्कार गरिराखेको देखेको छु। अहिलेको वर्तमान पढे लेखेका युवा पुस्ताहरूले बिचरा उहाँहरूलाई थाहा छैन कि यहाँ योगीहरू घाँसपात भएर जन्मिन चाहन्छन्, उम्रिन चाहन्छन्, किनकि यो क्षेत्र आफैमा स्वर्गीय क्षेत्र हो। र यो शिवालय क्षेत्र, यो देवालय क्षेत्रमा हामी जन्मेर धिक्कार छ, यस्तो दुखी दरिद्र यस्तो त्यस्तो भनेर भन्ने गरेको सुनेको छु। यो होइन, हामी झिँगा कीट पतङ्ग भएर पनि यो राष्ट्रमा जन्मिन पायौँ भने हामीले धन्य सम्झिनुपर्छ। तसर्थ यो हनुमान ढोकाको एउटा सम्मानको विषय अर्को पनि रहेको छ। शाहकालीन समयमा एकजना मात्र राजा रहे जसको नाम त्रिभुवन वीरविक्रम शाहदेव रहेको छ। यहाँ कोही पनि बास बसेनन् शाह राजाहरू। शाह राजाहरूले जब नेपाल एकीकरण गरे र उनीहरूले नेपाल एकीकरण गरिसकेपछि नुवाकोटको दरबारमा बस्ने बासको व्यवस्था गरे। कार्यव्यवहार यहाँबाट सञ्चालन हुन्थ्यो। राष्ट्र सञ्चालनको कार्यहरू, बैठकहरू, छलफलहरू यहाँ हुने गर्थ्यो र बेलुका पुनः आफ्नो नुवाकोटको दरबारमा फर्किने परम्परा थियो। त्यसपछि पृथ्वी विक्रम शाहले उता दरबार बनाउनु भयो नारायणहिटी, त्यसलाई पुनः राणाकालीन समयमा अझै व्यवस्थित बनाइयो र त्यो परम्परा उता रह्यो। भलै एक देशले अर्को देशलाई कब्जा गर्ने परम्परा रहे तापनि पूर्व शासकहरूको सम्मान गरेको यहाँनिर देखिन्छ। र यहाँ माथि जुन सङ्ग्रहालय छ त्यहाँ त्रिभुवन वीरविक्रम शाहदेव सुतेको खाट, ओढेको सिरक, बिछाएको डसना सबै कुरा सुरक्षित छ र मल्लकालीन समयमा राखिएका सामग्रीहरू र नेपाल एकीकरणको समयमा प्रयोग भएका हात हतियार पनि हामीले यहाँ भित्र देख्न पाउँछौँ। तसर्थ आज एक तन्त्रका साधकहरू, एक महायोगीहरूको इतिहास लिएर आयौँ हामीले, जुन इतिहास हामीले बिर्सिनु पटक्कै मिल्दैन। र यो महान तन्त्रको साधना स्थल, यो महान सभ्यताको उद्गम स्थल, यो महान संस्कृति र संस्कारको निरन्तर परम्परा चलिराखेको राष्ट्र नेपालमा हामी आज के गर्दैछौँ र हामीले हाम्रो उत्तरदायित्व के बुझेका छौँ, त्यो विषयमा यो मैले हजुरलाई बुझाउने होइन र कुनै परको देशको शिक्षित पढे लेखेको मान्छे आएर बुझाइदिने होइन। यहीँको त्यही गाई गोठालो, त्यही भेडी गोठालो, त्यही भैँसी गोठालो, त्यही बाख्री गोठालोले यहाँको सभ्यता, यहाँको संस्कृति र यहाँको परम्परालाई बुझेको हुन्छ। तसर्थ हामी हाम्रो पूर्वजलाई ढोग्दैनौँ किन? परदेशबाट आएका दुई चारजना ठग, दुई चारजना जादुगरहरूलाई हामीले भगवान मान्दछौँ। उसको नाममा 6-7 अर्बको मन्दिर निर्माण गर्न पछि हट्दैनौँ, उसको नाममा 8-10 करोडको आश्रम खोल्न पछि हट्दैनौँ, तर हाम्रो पूर्वजलाई बिहान बेलुका एकचोटि नमस्कार किन गर्दैनौँ? यो दुर्भाग्य हो, हाम्रो पूर्वजलाई हामीले बिहान बेलुका नमन गर्न सक्दैनौँ। तसर्थ आउनुहोस् हजुर, हामी हजुरको र हाम्रो यो सभ्यता, यो संस्कृति र संस्कारलाई निरन्तर बचाएर लैजाउँ। ओम नमस्ते।